कपाल अल्झियो आज। यहाँ अल्झ्यो यस्तो यस्तो गर्ने हो का। ल यस्तो नि त। ए पिसा फेरि
सोल्ली उन्नु चाहिँ हालेको छुयो अरू कपडा भिन्दा नि परेन।
ल ल यहाँ यहाँ छिटो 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 ल यस्तो यस्तो ल ल भैया पिसाबमा डोब दिनलाई। दिन्न अब। छ्यात्तो गाली गरेको। लो अब चाहिन्न। ल ले कस्तो रिसाउनु थाली आजभोलि अझ त रिसाउने आज। दाँत देखाएर न देखाउने। खै ओइ ल ल्याऊ यहाँ, यहाँ आइज बहिनीलाई दे
भनेर त मैले पठाउँथेँ के ल्याइदिनँ जान्जुलाई।
छिटो छिटो बहिनीलाई दे,
बिस्कुट ल्याइदियो नि झ्याम झ्याम एकैछिन बनाएर खाएँ हिजो।
एउटा बहिनीलाई दे के।
केटीकेटी भुलाउन हुन्छ भनेर राख्नु नदिने। अहिले दिउँला मैले त 5 रुपियाँ फेरि गरिदिनु।
कसरी दिने हो? ए कसरी दिने हो?
कस्तो रिसिने फेरि बहिनीलाई दिने भने
कसरी दिने बहिनीलाई? यो यता दिने, यहाँ आइज। त्यस्तै गरेर फालिदिन्छ नि, यस्तै गरेर।
हात हान्थ्यो
कसरी हो दिने बहिनीलाई?
ब ल्याउ त त्यो भित्र केटीकेटी भुलाउने बाटो त कस्तो
टिन्टी मिन्टी क्या यो पुगुले टिन्टी मिन्टी हो? लौ पुगुले
ए यहाँ छ क्या लौ। ए
लौ ए
औ त्यो बेसी खाऊ।
ल खाऊ। यसो हेरेको अलि प्लास्टिकसँग आयो। अब मम्मी यो त रिसाउँछ खतरा। साथीहरू यो चाहिँ इन्डियाबाट ल्याएको यो चाहिँ उस छ पुरै। यो अचार चाहिँ त्यति धेरै तेल छैन, यहाँ देख्दा मात्रै त्यति धेरै देखियो तर त्यति धेरै तेल छैन। अनि फेरि के भन्छ यो चाहिँ हाम्रो चामलको रोटी हो। आज खाजा चामलको रोटी र मुलाको अचार। साथीहरू नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चो आरामै हुनुहुन्छ र साथीहरू म पनि एकदम सन्चो आरामै छु। आज फेरि पनि नयाँ दिनको सुरुवातसँगै आज हजुर सामुन्ने भिडियो लिएर उपस्थित भएको छु। साथीहरू आज चाहिँ पुकुलीसम्म मेरो भ्लग स्टार्ट भएको छिन् हो। हो म चाहिँ अब मलाई छोडेर जानलाई भनेर बसेँ कि रिसाएर। मम्मी आउनु म गएँ। हिँड्ने बेलामा यो चाहिँ पछि लाउने रुने गर्ने दिन आहान गर्नु लागि। ल आछ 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 टाटा टाटा आउँछु र झन् जानिनलाई बिहान बिहानै हिँड्न थालेको त खुब हिँड्न थालियो त। बाई। फेरि यस्तो हालेको छ। ओ गुड, टाटा टाटा। भ्याउने होइन के त? जाने होइन, त्यही बस्छ। टाटा। ऊ आमा आमा हेर त। ओहो अन्डा। बाई टाटा। खै मलाई टाटा गरेको अन्डा खान पाएको छु। के हुँदैछ यहाँ? बढार्ने कार्यक्रम। म यस्तो सफा गर्नुपर्छ। कहाँ हिँड्ने हो भन्नुलाई साथीहरू, म चाहिँ के भन्छ बजार जाँदैछु। म चाहिँ तरकारीहरू टमाटरहरू सबै ल्याउनु छ, त्यही भएर म चाहिँ आज सामानहरू लिन बजार जाँदैछु। बजार भन्दा पनि त्यस्तो ठुलो बजार पनि होइन, सानो सानो केही सामान लिन भनेर जाँदै हेर्नु कति धेरै सिमीका रुखहरू छन्। साग कति राम्रो हुन्छ यहाँ। अदुवाको झार चाहिँ यस्तो हुन्छ। यो चाहिँ बेसार कस्तो मनपर्छ साथीहरू, अदुवा एकदम मनपर्छ मलाई चाहिँ। जेमा पनि सुट गर्छ नि त होइन। तरकारीहरूमा चियाहरूमा तातो पानीमा हालेर खानु चाहिँ एकदम राम्रो हुँदो रहेछ। यो आवाज छ नि, यो किराहरूको आवाज कस्तो बेग्लै मजा आउँछ। मलाई चाहिँ एकदम रमाइलो लाग्छ। आज चाहिँ म एक्लै भएर बजार जाँदैछु, रात पर्न लाग्यो होला, 5 बज्यो। मम्मीको घडी लाएर जाँदैछु। यो चाहिँ मम्मीको घडी। मैले मम्मीलाई म एकचोटि इक्जाम दिन जाने बेला ल्याइदिएको घडी एकदम राम्रो रहेछ। यो चाहिँ खासै क्वालिटीवाला होइन होला भन्ने सोचेको थिएँ, तर एकदम राम्रो परेछ यो चाहिँ। अमृताले मैले एकैचोटि ल्याइदिएको, अमृताले नि मम्मीलाई ल्याइदिएको थिइन्। अमृताले चाहिँ अलिक ठुलो टाउकोवाला ल्याइन्, मैले चाहिँ तिमीलाई चोइस गरिदिएको अलिक ठुलो टाउकोवाला लगाऊ भनेर मम्मीलाई ल्याइदिएको थिइन्। अनि अर्को दिन ला अमृताले बरु मम्मीलाई घडी ल्याइदिनु भनेर सोचेँ। अनिखेरि बिचरा मैले फेरि मम्मीले किन नल्याइदिएको होला भन्ने भयो। सधैँ इक्जामहरू यता जाने बेला केही न केही लिएर जाने बानी भयो। अनि त्यसपछि मैले पनि मम्मीलाई ल्याइदिएको। भरे मेरो जुनी चाहिँ कस्तो दामी धान फल्यो। साथीहरू खोला कस्तो सङ्लो खोला, कस्तो राम्रो गरेर फलेको धान र सबै। वाउ चाहिँ मासु कति मिठो। हेलो साथीहरू, मैले चाहिँ सामान लिएर आइसकेँ। हेर्न सक्नुहुन्छ कौँ त धोबा मलाई ऊ त्यो आन्टीलेसम्म मलाई जिस्काउनु भयो, यत्रो दुईतिर हातमा सामान लिएर तँलाई धो भएन भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एकदम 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 घात गऱ्यो साथीहरू। तर गर्छ म चाहिँ त्यो हल्का रात देख्नु भयो नि माथि, त्यहाँ जाने हो। यत्रो छ सामान चाहिँ। Thank you. यो त पोहोर छ रहेछ नि। ए अर्को ल्याउन मलाई। ल बोला।
यो के हो र?
त्यो बहिनीलाई देऊ है। अब खुसी छौ?
किरो।
यता कस्तो खायो?
खाएन बहिनीको किरो।
खाएनस्? धनियाँ त मम्मी 40 रुपियाँ रे यतिलाई।
किन ल्याउनु पर्ने थियो नि
अब त मसला भरेर राख्नुहुन्छ तपाईँ त, कहाँ गति ल्याउनुहुन्छ र? यो हट कप ल्याइदिएको यहाँले मसला भरेर राख्नुहुन्छ अरे।
बहिनीले पनि त्यहाँ